हेमन्त मिडिया हाउस प्रालीको हेमन्तखबर.com पाल्नुभएको सबै व्यक्तित्वहरूमा स्वागत अर्पण गर्दछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने हामी विश्वस्त छौँ।
हनुमानको शक्ति छ। जाग्नुहोस् एकचोटि, जनता जागे भने कसैको केही लाग्दैन। अब नेपाली जनता जाग्ने दिन आयो। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ। अब परिवर्तनको सङ्घारमा नेपाललाई सिङ्गापुर बनाइदिएको भए, मलेसिया बनाइदिएको भए हामी ताता घाममा आउने थियौँ। त्यो सिङ्गापुर बनाउने नेताको म पनि कोठामा फोटो राखेर आफ्नो व्यवसाय काम गर्थे, तर भाषणमा सिङ्गापुर नागरिकता बाँड्ने रोग लाग्यो। तपाईँको शरीरमा क्यान्सरको कीटाणु छ भने जबसम्म त्यो क्यान्सरको कीटाणु हटाउनुहुन्न शरीर जिउँदो हुँदैन, क्यान्सरले खान्छ। अर्को क्यान्सर नेपालमा नागरिकता बाँडेर नेपाली मूलका मान्छेलाई अल्पमतमा पार्ने, विदेशी मूलका मान्छे भर्ने अनि नेपाललाई सिक्किम बनाउने दुईटा खेल सुरु भएको छ। यो दुईटा खेलको नेतृत्व कम्युनिस्टतर्फ पुष्पकमल दाहाल र खड्गौरीले गरेका छन्, काङ्ग्रेसतर्फ शेरबहादुर देउपाले गरेका छन्। अलिकति बढी शेरबहादुर देउपालाई मलाई भ्रष्टाचारको चाहिँ जिम्मा देऊ भनेका छन्। शेरबहादुर देउपाले भ्रष्टाचार अलिकति बढी गर्छन्। कम्युनिस्ट दुईटा अध्यक्षले राष्ट्रियता समाप्त पार्ने जिम्मा बढी यिनीहरूलाई दिएको रहेछ। अब नेपाली जनताले यो दुईटा रोग निको पारेन भने हामी समाप्त हुन्छौँ। नेपालको परिस्थिति र सिक्किमको परिस्थिति एउटै थियो। तपाईँले सिक्किमको इतिहास पढेको छ भने थाहा हुन्छ, त्यहाँ पनि राजा थिए, लोकतन्त्रका नाममा राजा विदा गरियो। नेपालको जस्तै संविधान सभा बन्यो। त्यो संविधान सभा किन बन्यो? नेपाली ती सिक्किमका जनतालाई अधिकार सम्पन्न बनाउन, समानुपातिक गर्न। तर त्यही संविधान सभाले देश विलय गर्यो, कुनै नेताले देश विलय गर्नु हुँदैन भनेछन्। त्यसमध्ये एउटा नाम मिल्छ, सिक्किममा पनि 32 जना देश विलय गर्ने मध्ये एउटा थिए रामचन्द्र पौडेल। नेपालमा पनि रामचन्द्र पौडेल छन्। सिक्किममा 32 जनामा एकजना बाहेक 31 जना नेपाली मूलका मान्छे थिए जसले देश विलय गर्यो। नेपालमा पनि नेपाली मूलकै मान्छे छन्, अलिअलि भारतीय मूलका आएका छन्, राजेन्द्र महतो जस्तो। अब यो दुईटा कुरा हामीहरूले समाप्त पार्यौँ भने यो देश रहँदैन। यो देश रहेन भने सबभन्दा बढी दुःख तपाईँ हामीले पाउँछौँ। अब कसरी समाप्त गर्ने तपाईँहरू भन्नुहोला। हामीहरूले एउटा अभियान चलायौँ। पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। पञ्चायतका नेता यही मकवानपुरमा पनि छन्। बहुदलवाला आए, पञ्चायतले भ्रष्टाचार गरौँ, हामीहरूलाई भोट देऊ, आन्दोलन गरिदेऊ, पञ्चायतले गरेको भ्रष्टाचार निकाल्छु भने तिनीहरू आए, जनताले पत्यायो। तर पञ्चायतले भन्दा बढी भ्रष्टाचार गरे संसदवादी दलले। संसदवादी दलले गरेको भ्रष्टाचारको बलिगोमा माओवादी आयो। के भन्यो? संसदवादीले भ्रष्टाचार गरे, यिनीहरू त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पार्टी हुन्, माओवादीलाई सपोर्ट गर। नेपाली जनता 17,000 मरे, आन्दोलन गरे, झन्डै झन्डै 2/3 मत दिए। तर संसदवादीले भन्दा बढी भ्रष्टाचार गर्यो। अब हामी के भन्दैछौँ? पञ्चायत कालदेखिका अहिलेसम्म खड्गवली कालसम्मका जम्मै राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। हरेक पार्टीको घोषणापत्रमा लेखेको छ, सम्पत्ति छानबिन गर्छौँ भनेर। त्यो घोषणापत्र हेरेर नेपाली जनताले मत दिए। किन घोषणापत्रका कुरा छानबिन गर्दैनौँ? हाम्रो अनुमानमा 10 वर्षको बजेट आउँछ। पञ्चायत कालदेखि अहिलेसम्मका कमल थापा पनि पर्छन्, अहिलेका मुख्यमन्त्री पनि पर्छन्, यहाँ त संसद छन् लोग्ने पनि छन्, स्वास्नी पनि छन्, तपाईँहरूको हेटौडामा ती पनि पर्छन्। अब हामीहरूले के भन्यौँ? 10 वर्षको बजेट नेपालमा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। 10 वर्षको बजेट त्यो 23% नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्यो भने गरिबी उन्मूलन हुन्छ। हामीहरूले दुईटा काम गर्यौँ। मोटा मान्छेको लागि पेटमा भएको बोसो रोग हो, त्यसको बोसो हामी निकाल्छौँ। त्यो पातलो मान्छेकामा त्यो बोसो हाल्छौँ, त्यसका लागि औषधि हो। नेपालमा गरिबी उन्मूलन हुन्छ। यो तपाईँहरू नै गर्नुहोस्, हामी गर्दैनौँ। सुरेन्द्र भण्डारीजी जापानमा पढाउनुहुन्थ्यो, म वकालत गर्थेँ। यो ताता घाममा हामीहरूलाई पनि रहर थिएन, तर यो देश रहेन भने सुरेन्द्र भण्डारीका छोराछोरी वकिल हुन पाउँदैनन्, मेरा छोराछोरी पनि वकिल हुन पाउँदैनन्, तपाईँहरूका छोराछोरी पनि नेपाली हुन पाउँदैनन्। त्यसैले हामीहरूले पहिले भ्रष्टाचार निर्मूल गऱ्यौँ। अब तपाईँहरूलाई थाहा होला, हेटौडाका नेताले पनि 46 सालमा भने, 46 सालमा भाषण गर्दा 6000 ऋण 7000 ऋण पञ्चायतले लगायो भने पत्याए नेपाली जनताले, परिवर्तन गरिदिए। अहिले त्यो ऋण 31,700 छ, 31,700। यो व्यवस्थाले 24,700 ऋण थप्यो। त्यति मात्रै गरेन, 40वटा उद्योग बेचौ। तपाईँलाई थाहा होला, बाँसबारी छाला जुत्ता कारखाना, हिरकुटी कागज कारखाना गैँडाकोटमा छ, हरिसिद्धि टाटा आयल कारखाना ललितपुरमा थियो। यहाँ पनि कति उद्योग थिए हेटौडामा, ती जम्मै उद्योग बेचेर खाए। त्यसैले मेरो अनुरोध गराई, एकचोटि तपाईँ हामी उठौँ। हामी किन आएका? हनुमानको शक्ति जगाउन आएका। तपाईँहरूसित हनुमानको शक्ति छ, जाग्नुहोस् एकचोटि। जनता जागे भने कसैको केही लाग्दैन। अब नेपाली जनता जाग्ने दिन आयो। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ। अब परिवर्तनको सङ्घारमा नेपालको, नेपाललाई सिङ्गापुर बनाइदिएको भए, मलेसिया बनाइदिएको भए हामी ताता घाममा आउने थिएनौँ। त्यो सिङ्गापुर बनाउने नेताको म पनि कोठामा फोटो राखेर आफ्नो व्यवसाय काम गर्थे। तर भाषणमा सिङ्गापुर, काममा सिँगानपुर, सिँगानपुर भयो। अर्को म उदाहरण दिन्छु, राष्ट्रियताको कुरो। यो व्यवस्थाको जग 12 बुँदे दिल्ली सम्झौता, धतुरो रोपेर गुलाब फुल्दैन। यो दिल्ली सम्झौताको जगमा अडिएको व्यवस्थाले नेपाल र नेपालीको हित गर्दैन। यसले कसको गर्छ? जसले बिरुवा रोप्यो। अहिलेसम्म हेर्नुभयो, यो व्यवस्थाले 30 वर्ष शासन गर्यो। हरेक सरकारले विदेशीलाई नागरिकता दिए। तपाईँहरूलाई म पहिलो उदाहरण दिन्छु, कृष्ण प्रसाद भट्टराई कलैयामा आए 47 सालमा, 36 सालको जनमत सङ्ग्रहमा नाम परेकालाई नागरिकता देऊ भने मैले मुद्दा हालेर रोकेँ। गिरिजा प्रसाद कोइराला आए, 36 सालको जनमतमा नाम भएकालाई नाम देऊ, नेपालमा स्कुल कलेजमा पढेकालाई नागरिकता देऊ, नेपालको कल कारखानामा काम गरेकालाई नागरिकता देऊ भनेर मैले मुद्दा हालेँ, रोकिदियो। अहिले पुष्पकमल दाहालका पाठ चाहिँ गृहमन्त्रीले परिपत्रको आधारबाट नागरिकता दिए। तपाईँले वीरगञ्जतर्फ तराईतिर थाहा पाउनुहोला, नागरिकताको मेला लागेको थियो। मैले मुद्दा गरेर नागरिकता रोकेँ, अहिले पनि रोकिएको छ। तर म के निष्कर्षमा पुगेँ भने अब अदालतले यो काम गर्न सक्दैन। अदालतमा पार्टीका कार्यकर्ता छिरिसके, अब राष्ट्रियताको सम्वर्धन गर्ने काम अदालतले गर्दैन। त्यसैले हामी के निष्कर्ष मान्यौँ भने अब जनताकोमा जाने, अब जनतालाई उठाउने, जनतालाई नेपाल चाहिएको छ, उठ्नुहोस्। भ्रष्टाचार उन्मूलन गर्नु परेको छ, उठ्नुहोस्। अब अर्को एउटा तपाईँले काम गर्नुपर्छ, हामीहरूले नागरिक आयोग बनाऊ। तपाईँहरूले टोल टोल गाउँ गाउँमा नागरिक आयोग बनाउनुहोस्। तपाईँहरूको वडामा कति बजेट आएको छ माग्न जानुहोस्, त्यो बजेट कहाँ खर्च भयो त्यो खोज्नुहोस्, त्यहाँ कति खर्च भयो, कति भ्रष्टाचार भयो, हिसाब किताब निकाल्नुहोस्, फेसबुकमा हालिदिनुहोस्, पत्रकारलाई जानकारी दिनुहोस्, अरू नागरिक जनतालाई जानकारी दिनुहोस्। त्यो गरौँ भने यी भ्रष्टाचारी जताबाट आए त्यतैबाट जान्छन्। तपाईँलाई वाइट बढी थाहा छ, संसदीय दलले, संसदीय समितिले के भन्यो? 4 अरब 65 करोड भ्रष्टाचार भयो भन्यो। कारबाही भयो? भएन। खड्ग ओली प्रधानमन्त्री के भन्छन्? के रविन्द्र अधिकारी चाहिँ दोषी छैन? को छ त दोषी भन्नु पर्यो? अख्तियारले छानबिन गर्दैन। अख्तियार कसलाई गर्छ? खरदार र सुब्बालाई गर्छ। अरू माथि माथिका मान्छेलाई पैसा खाएर छोडिदिन्छ। त्यसैले म अनुरोध गर्छु, अर्को अनुरोध गर्छु, अहिले गाउँ गाउँमा यति बढी कर लगाइएको छ, हामी जनता तिर्न सक्दैनौँ। पहिले एक कट्ठा जग्गाको 10-15 रुपियाँ कर थियो, अहिले कति पुग्यो? 1000 पुग्यो होला, 1000। हिजो जन्म दर्तामा ट्याक्स लाग्दैन थियो, अहिले कति पुग्यो? 500 होला। 1000 जन्म दर्ता, जन्मिन पनि ट्याक्स तिर्नुपर्छ। अब भन्नुहोस्, अब यसको विरुद्धमा लड्ने कि नलड्ने? तपाईँहरूको पसलवालालाई म भन्छु, नगरपालिका मान्छे पसल पसल आउँछन् कर उठाउन। किन चाहियो? लुट्नका लागि चाहियो। लुग्ने पनि संसद छन्, स्वास्नी पनि संसद छन्, दुइटैले खानु पर्यो। त्यसैले अब नेपाली जनता उठेन भने यिनीहरूले सिद्रा सुक्या जस्तो सुक्छन्। त्यसैले मेरो अनुरोध गराई, अब जागौँ हामी। हाम्रो काम अरू कसैले गर्दैन, तपाईँ हामीले नै गर्ने। अर्को हामीहरूलाई एउटा अभियोग लगाए यिनीहरूले, देशको कुरो गर्दा, भ्रष्टाचारको कुरो गर्दा राजावादी भने हामी राजावादी होइनौँ। राजावादीको प्रचण्ड हो, राजावादीको खड्ग ओली हो, राजावादीको माधव नेपाल हो। ज्ञानेन्द्रको राज्यरोहणमा दाम राख्न माधव नेपाल गएका थिए, म गएको थिइनँ, सुरेन्द्र भण्डारी गएका थिएन। खड्ग ओली वनमा चाहिँ राजा ज्ञानेन्द्रदेखि लिएर राजा वीरेन्द्रसँग 50औं चोटि शपथ खाने। यिनीहरूले 47 सालको संविधान बनाए। के बनाए? संवैधानिक राजतन्त्र। यिनीहरूले शपथ खाए राजावादी कोही हो भने कम्युनिस्ट पार्टीका मान्छे हो। प्रचण्डले के भने थाहा छ द्वन्द्वका बेलामा? हामी मालिकसँग कुरो गर्छौँ, नोकरसित होइन। राजालाई यिनीहरूले मालिक माने। त्यसैले मेरो अनुरोध गराई, टोल टोलमा समिति बनाउनुहोस्, वार्ड वार्डमा समिति बनाउनुहोस्, गाउँ गाउँबाट उठ्नुहोस्। अब यो देश रक्षा गर्ने, यो देशको भ्रष्टाचार उन्मूलन गर्ने जिम्मा तपाईँ हामी नागरिक हो। हामी नागरिक उठ्यौँ भने यो देश बच्दैन। त्यसैले मेरो अनुरोध गराई, यो तातो घाममा देशको चिन्ता गरेर जुन तपाईँहरू आउनुभयो, यो चिन्ता दिनको 1 घन्टा गरिदिनुहोस्, यो देश रहन्छ, हामी देशभरि जान्छौँ। त्यसैले मेरो अनुरोध गराई, यो तातो घाममा आएर जुन सुनिदिनु भयो, हामीहरूलाई हौसला दिनुभयो, यो हौसला फेरि कन्टिन्यू रहोस् तपाईँको, यो नियमित रूपमा रहोस्। तपाईँहरूले बोलाउनुहोस्, हामी जहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछौँ। टोल टोलमा सभा गर्नुहोस्, टोल टोलमा समिति बनाउनुहोस्। त्यसैले तपाईँहरू आइदिनु भयो, मेरो कुरो सुनिदिनु भयो, त्यसका लागि धन्यवाद दिँदै।